संघीय राजधानीको काठमाडौँमा हजारौं नागरिकद्वारा गणतन्त्रको विरोध गर्दै राजतन्त्रको पक्षमा प्रदर्शन। पोखराबाट फर्किएका पूर्व राजा शाहको भव्य स्वागत। मुलुकमा प्रतिगामी शक्तिको चलखेल सुरु भएको भन्दै जनताको आक्रोश र असन्तुष्टि सम्बोधन गर्न सांसदहरूको माग। राजा फर्काउने नाममा नाटक मञ्चन भएको टिप्पणी। पछिल्ला महिनामा दलित र उत्पीडित समुदायमाथि दुर्व्यवहार र विभेदका घटनामा वृद्धि, राज्यले गम्भीरतापूर्वक नलिएको अधिकारकर्मीको गुनासो। अफगानी शरणार्थीलाई स्वेच्छाले देश छाड्न पाकिस्तान सरकारद्वारा 3 साताभन्दा बढीको अल्टिमेटम। र महिला T20 cricket सिरिजमा नेपालद्वारा घरेलु टोली युगाण्डा 1 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म पार्वता। समाचार अब विस्तारमा।
संघीय राजधानी काठमाडौँमा हजारौं नागरिकले राजतन्त्र पुनर्स्थापनाको पक्षमा प्रदर्शन गरेका छन्। राप्रपा र राप्रपा नेपालका नेतासहितका दल तथा विभिन्न सङ्घ संस्थाको आह्वानमा ठूलो संख्यामा भेला भएका नागरिकले पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्दै राजतन्त्र पुनर्स्थापनाको मागसहित प्रदर्शन गरेका हुन्। पोखरा सहितका केही स्थानमा धार्मिक कार्यक्रम सकेर काठमाडौँ फर्किएका पूर्व राजा शाहलाई स्वागत गर्न राप्रपा र राप्रपा नेपालका शीर्ष नेताहरू पुगेका थिए। पूर्व राजाका समर्थकहरूले विमानस्थलको मूल गेटदेखि र्यालीसहित निर्मल निवाससम्म पुर्याइएको बताएका छन्। राजतन्त्र समर्थकहरू राष्ट्रिय झण्डा, फुलमाला र पूर्व राजाको तस्बिर अङ्कित टी-सर्ट, ब्यानर एवं पम्पलेटसहित सहभागी भएका थिए। उनीहरूले गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको विरोध गर्दै प्रमुख दलका नेताहरूको नामै लिएर नाराबाजी गरेका थिए। राजतन्त्र समर्थकले गरेको आजको प्रदर्शन गणतन्त्र स्थापनापछि अहिलेसम्मकै ठूलो मानिएको छ। प्रदर्शनका क्रममा काठमाडौँका विभिन्न स्थानमा सवारी आवागमन दिनभर जसो प्रभावित भएको थियो। स्थानीय प्रशासनले उनीहरूको प्रदर्शनलाई मध्यनजर गर्दै कडा सुरक्षा व्यवस्था मिलाइएको थियो। यसअघि पूर्व राजा शाहलाई पोखरामा सांस्कृतिक झाँक्रीसहित विदाई गरिएको थियो। राजतन्त्रको पक्षमा प्रदर्शन गरेका दल र सङ्घ संस्थाले आगामी दिनमा गर्ने कार्यक्रम भने तय गरेका छैनन्।
यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका सांसदहरूले प्रतिगामी शक्तिको चलखेल सुरु भएको भन्दै जनताको आक्रोश र असन्तुष्टि सम्बोधन गर्न सुझाव दिएका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण गर्ने प्रयास भएकाले जनताको भावना अनुसार काम गर्नुपर्ने बताएका हुन्। सांसद जयन्ती राईले प्रतिगामी तत्त्व सलबलाउन थालेको बताउनुभयो।
यति बेला फेरि पनि प्रतिगामी तत्त्वहरू कुर्लिँदैछन्, बिउजिँदैछन् र आज संविधानको उल्लङ्घन गर्न खोजिरहेछन्। हाम्रा 67 68 वर्षसम्म लडेका, हाम्रा प्राप्ति गरेका अधिकारहरू फेरि पनि खोज्न चाहँदैछन्। आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ। आज फेरि पनि हामीले परास्त गरेको नेपाली जनताको निम्ति अफाप सिद्ध छ भनेर हामीले मसान घाटमा पुर्याएका राजतन्त्र कुर्लिरहेको छ।
सांसद उदयबहादुर बोहराले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि प्रभावकारी काम नहुँदा जनतामा निराशा बढेको बताउनुभयो। सत्तारूढ दलले सबैको भावना अनुसार अघि बढ्नुपर्ने सुझाव दिनुभयो।
केही समय यता काठमाडौँ लगायत मुलुकका केही सहरहरूमा नारा जुलुस भइरहेका छन्। उक्त जुलुसमा सरकार मात्र होइन, वर्तमान लोकतन्त्रप्रति नै प्रहार भइरहेको छ। सरकार खुट्टी हेरी थाहा पाइयो भन्दै खिसी टिउरी गर्दै जग हँसाइरहेको छ। सरकार र सरकारका मन्त्रीहरूको रवैया र कार्यशैली हेर्न लायक छ। उहाँहरू प्रतिपक्षहरूप्रति सहिष्णुता हुनुहुन्न। उहाँहरूको चाहिँ विचार जुन छ फरक विचारको सुन्न चाहनुहुन्न। भ्रष्टाचार, बिचौलिया र कुशासन, महँगी व्यापक छ, यसलाई नियन्त्रण गर्नुहोस्। म सरकारलाई अध्यक्षज्यू मार्फत आह्वान गर्न चाहन्छु।
अर्का सांसद जगप्रसाद शर्माले मुलुकमा राजा फर्काउने भनेर नाटक मञ्चन भएको टिप्पणी गर्नुभयो। ठूलो संघर्षबाट प्राप्त राजनैतिक उपलब्धिमाथि प्रहार हुन थालेको भन्दै उहाँले भन्नुभयो,
हामीले नेपाली समाजमा विश्वका धेरै देशहरू मध्ये नेपाली समाजमा सबभन्दा लामो समय लगाएर सबभन्दा कठिन र चुनौतीपूर्ण सङ्घर्ष गरेर 250 वर्ष अगाडिदेखिको जरा गाडेर बसेको निरङ्कुश सामन्तवाद राजतन्त्रको अन्त्य गरेका हौँ। जो राजतन्त्र अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्।
राष्ट्रिय सभाका सांसद युवराज शर्माले जनताको असन्तुष्टि सम्बोधन गर्दै संविधानको भावना अनुसार अघि बढ्नुपर्ने सुझाव दिनुभयो। सांसद शर्माले भन्नुभयो,
दक्षिणपन्थ, अनिवार्यवाद र पाखण्डपूर्ण अनुप्रेतावादको जवाब प्रगतिशीलता, जवाबदेहिता र आदर्शवाद नै हो। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान यसतर्फ आकृष्ट गराउँदै अब सरकारलाई संविधान हातमा होइन माथमा धारण गर्दै जनताको बढ्दो असन्तुष्टिलाई सम्बोधन गरी सुशासन कायम गर्दै हाम्रोको ठाउँमा राम्रोलाई स्थापित गर्दै अघि बढ्न सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्दछु।
यसैबीच गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने भ्रममा पूर्व राजा ज्ञानेन्द्र शाह हौसिन आवश्यक नरहेको बताउनु भएको छ। सुर्खेतमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर केही मानिसहरूले भ्रम फैलाइरहेको बताउनुभयो। नेपाली जनताले दिएको स्वतन्त्रता नबिर्सन आग्रह गर्दै उहाँले भन्नुभयो,
क्रान्ति गरेर आन्दोलन गरेर फालिसकेको राज संस्था राजा लोकतन्त्रमा प्रवेश गरिसकेको जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्छ? केही मानिसहरूले यो गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भनेर जुन भ्रम फैलाइराखेका छ र त्यो भ्रमले राजाले पनि हँसिन आवश्यक छैन।
राजतन्त्रको पक्षमा राजावादी शक्तिको गतिविधि तीव्र भएका बेला गृहमन्त्री लेखकको पछिल्लो अभिव्यक्ति आएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
जातीय, लैङ्गिक र सामाजिक रूपमा हुने भेदभावको अन्त्यका लागि संवैधानिक र कानुनी व्यवस्था भए पनि पछिल्ला महिनाहरूमा उत्पीडित समुदायमाथि दुर्व्यवहार र विभेदका घटना सार्वजनिक भइरहेका छन्। ती घटनामा विशेष गरी दलित तथा राज्यको पहुँचमा नपुगेका समुदायका नागरिक प्रताडित भएका छन्। संवैधानिक र कानुनी व्यवस्था विपरीतका घटनालाई राज्यले समेत गम्भीरतापूर्वक नलिएको अधिकारकर्मीको गुनासो छ।
अघिल्लो महिना सर्लाहीका सत्येन्द्र कुमार राम र नेहा रौनियारले आफ्नो प्रेम सम्बन्धलाई विवाहका रूपमा परिणत गरिसकेको अवस्थामा समेत रौनियारको परिवार र गैरदलित समाजले सहजै स्वीकार गर्न नमानेको घटना निकै चर्चामा छ। सत्येन्द्रमाथि राज्य शक्तिको दुरुपयोग भएको आरोप समेत लागेको छ। सो घटनालाई लिएर सरकारको आलोचना भएपछि गृहमन्त्री रमेश लेखकले अघिल्लो साता राष्ट्रिय सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै घटनाबारे सरकार गम्भीर रहेको बताए। सो क्रममा गृहमन्त्री लेखकले भनेका छन्,
रिङ्कु कुमारी सदाय आफ्नै घरमा झुन्डी मृत अवस्थामा फेला परेको, सामूहिक तौरबाट जबरजस्ती करणी गरी हत्या गरेको, पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र समेत गर्न खोजेको, नेहा रौनियार र सत्येन्द्र रामको अन्तर्जातीय विवाहका सम्बन्धमा पनि विषय उठेको छ। अन्तर्जातीय विवाहको सम्बन्धमा म र मेरो मन्त्रालय गम्भीर र अत्यन्त संवेदनशील रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको छुवाछुत तथा भेदभाव विरुद्धको हक एवं व्यक्तिका नैसर्गिक मानव अधिकारको रक्षा र त्यसको उपभोग गर्ने वातावरण निर्माण गर्ने कुरामा गृह मन्त्रालय क्रियाशील छ। म कुनै पनि प्रकारको जातीय भेदभाव र छुवाछुतको विरुद्धमा सधैँ रहनेछु, रहेको छु।
सिराहामा रिङ्कु सिंहमाथि सामूहिक बलात्कार हुनु र घटना मिलाउन गाउँमा नै पञ्चायती बसेर गुपचुप पार्न खोजेको घटनालाई पनि दलित उत्पीडित समुदायमाथि हुने विभेदको घटनाका रूपमा लिइएको छ। घटना मिलाउन पञ्चायती बस्नु नै कमजोरी भएको अधिकार कर्मीहरू बताउँछन्। विशेष गरी राज्य संयन्त्रको ठोस कार्ययोजना नहुँदा समस्या समाधान हुन नसकेको दलित तथा उत्पीडित समुदायको मुद्दामा कलम चलाउँदै आएका लेखक जेबी विश्वकर्मा बताउँछन्। उनी भन्छन्,
पञ्चायत बसेर मिलाउने अहिलेको समयमा के हामी लोकतान्त्रिक राजनीतिक व्यवस्थामा छौँ, स्थानीय सरकार बनेको छ, तर अहिले पनि पञ्चायत राखेर मिलाउने भन्ने कुरा चाहिँ कमजोरहरूलाई दमन गर्न सकिन्छ भन्ने नियतको उपज नै हो। समग्रमा राज्य संयन्त्र नै विभेदलाई अन्त्य गर्ने कुरा, हिंसालाई अन्त्य गर्ने कुरा, उत्पीडनलाई अन्त्य गर्ने कुरामा ठोस कार्ययोजनासहित अगाडि बढेको देखिँदैन। राजनीतिक पार्टीको भूमिका पनि त्यो तहको देखिँदैन। जो उत्पीडित हो, जो सबैभन्दा सामाजिक आर्थिक हिसाबले कमजोर छ, जसको राजनीतिक पहुँच छैन, ती मान्छेहरू चाहिँ निरन्तर उत्पीडनमा परिराख्ने खालको समस्या बनेको छ। त्यस कारणले तिनैवटा तहको जिम्मेवारपूर्ण भूमिका नहुँदाखेरि चाहिँ अन्यायमा परेकाहरूले निरन्तर अन्याय भोगिराख्नुपर्ने परिस्थिति बनेको देख्छु।
नेपालको संविधानको धारा 24ले छुवाछुत तथा भेदभावलाई पुरै निषेध गरेको छ भने धारा 40ले पनि दलितलाई राज्यका निकायहरूमा समानुपातिक तथा समावेशी प्रतिनिधित्वको सुनिश्चित गरेको छ। यस्तै धारा 18ले राज्यले कुनै पनि आधारमा नागरिक बीच भेदभाव गर्न नपाउने गरी समानताको हकको व्याख्या गरेको छ। समाजका सबै जात जाति तथा समुदायको हक अधिकार सुनिश्चित गरेको भन्दै नेपालको संविधानको प्रशंसा समेत हुने गरेको छ। तर कानुनी क्षेत्रका अधिकारीहरूले दलित तथा उत्पीडित समुदायका लागि उचित कानुनी प्रबन्ध हुन नसकेको टिप्पणी गरेका छन्। अधिवक्ता मोहन शाह शङ्कर भन्छन्,
तल्लो जातकै हुन् भन्ने मानसिकतामै परिवर्तन नल्याएसम्म त हामीले त्यो समुदायको व्यक्तिले न्यायिक अनुभूति गर्न पाउने अवस्था बहुत कम। अहिलेको संविधानलाई उत्कृष्ट यदि कसैले भनिराखेको छ भने त्यो गलत भनिराखेको छ, होइन। यो संविधानले पनि खासै अहिलेको सामान्य कानुनी व्यवस्थाहरूले न्याय दिन्छ र दिइराखेको छ भन्ने हुँदै होइन। कस्तो भने क्यान्सरको रोगीलाई सिटामोलले उपचार गरे जस्तो कानुनी व्यवस्था छ, त्यसले चाहिँ हुनेवाला छैन।
2077 जेठ 10 गते अन्तर्जातीय प्रेम सम्बन्धका कारण सिर्जित विवादमा रुकुमको सोतीमा नवराज विश्वकर्मा लगायत 6 जना युवाको मृत्युको घटना अझै सेलाएको छैन। संविधानले कुनै पनि प्रकारको विभेद नहुने कल्पना गरे पनि कतिपय अवस्थामा कानुनको रक्षक नै भक्षक भएको भन्दै सरकारी संयन्त्रको समेत आलोचना हुने गरेको छ। सामाजिक मूल्य मान्यता, संस्कार संस्कृतिलाई पनि विभेदका घटनाका कारक तत्त्व मानिएका छन्। कुनै पनि घटनामा।
पीडित पक्षलाई प्राथमिकतामा राख्नुपर्ने आधारभूत सिद्धान्त हो। तर सरकारी संयन्त्रले पीडित नै दोषी देखाउने प्रवृत्ति हुर्किएको भन्दै आलोचना भएका छन्। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल भन्छन्,
एकातिर चाहिँ समाजले अथवा उपल्लो वर्गले राज्यले हेप्ने पनि तिनीहरूलाई नै हो होइन। न्याय नपाउने, न्यायमा पहुँच नपुग्ने पनि तिनीहरूले चाहे दलितका इस्यु हुन्, जातीय विभेदका कुराहरू हुन् अथवा कुनै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारबाट वञ्चित भएर रहेका चाहिँ तल्लो वर्गका राज्यको निकायमा पहुँच नभएका मानिसहरू हुन्, त्यति चासो नदेखाउने, उदासीन भएर बस्ने यस्तै हो भन्ने ढङ्गले राज्यका निकायहरूले व्यवहार गरेको र उपल्लो वर्गले तल्लो वर्गलाई चाहिँ नि विभेदकारी दृष्टिकोण भएको हुनाले जसलाई चाहिँ न्याय चाहिएको छ त्यो न्याय प्राप्त गर्नुपर्ने मान्छेलाई नै दोषी देखाउने।
वर्गीय, जातीय, लैङ्गिक लगायत सबै किसिमको विभेद अन्त्य गर्दै न्यायपूर्ण समाज निर्माणको परिकल्पना संविधान र कानूनले नगरेको होइन। तैपनि व्यवहारमा कार्यान्वयन नहुँदा दलित र उत्पीडित समुदायका नागरिक प्रताडित हुनुपर्ने अवस्था विद्यमान छ। विभेदका घटनाले अझै प्रश्रय पाउनुको कारणबारे अधिवक्ता मोहन शाह शङ्कर भन्छन्,
यो चाहिँ घटनाहरू एकदम न्यूनीकरण हुँदै जाने र उन्मूलनै हुने अवस्थाको घटनाहरू हुन् यो छुवाछुत चाहिँ। तर त्यहाँ काम गर्ने मान्छेहरू पनि फेरि को छन् त भन्दाखेरि हिजो जो समुदायले विभेद गर्छ त्यही समुदायको प्रतिनिधित्व छ राज्य संयन्त्रमा आउने। अनि उसले पनि यो घटनाहरूलाई भरसक बाहिर नल्याउँ, नदेखाउँ अथवा घटना घटे पनि त्यसलाई अर्को स्वरूपमा लैजाउँ भन्ने मानसिकताले गर्दाखेरि उत्पीडनमा परेको मान्छेले लगेको उजुरीहरूको सुनवाई नहुने, घटना घटे पनि त्यसलाई चुपचाप सहनु पर्ने स्थिति बनिराख्यो। न्यायिक संयन्त्रमा काम गर्ने व्यक्तिहरूको नियतको कारणले त्यो खालको अवस्था अहिले पनि विद्यमान छ।
सभ्य र लोकतान्त्रिक समाजमा जातीय अपमान र विभेद घटना हुनु निकै दुःखदायी भएको सरोकारवालाको भनाइ छ। विगतको तुलनामा त्यस्ता घटनामा कमी आए पनि बेला बखतमा हुने अमानवीय व्यवहार र घटनाले आधुनिक समाज र समयलाई गिज्याइरहेको छ। तसर्थ दलित, उत्पीडित र सीमान्तकृत समुदायमाथि हुने अत्याचार र विभेदको निर्मूल गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
नेपालले वुमन्स डे महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली युगाण्डालाई 1 विकेटले पराजित गरेको छ। युगाण्डाले दिएको 76 रनको सामान्य लक्ष्य नेपालले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि साना प्रवीणले सर्वाधिक 17 रन जोडिन्। पूजा महतो 16 र रुबिना छेत्री 10 रनमा आउट भइन्। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको युगाण्डाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 75 रन बनाएको थियो। सिरिजमा नेपालको यो पहिलो जित हो। पहिलो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको थियो। सिरिजमा पहिलो हार बेहोरेको युगाण्डाले आफ्नो अघिल्लो खेलमा हङकङलाई पराजित गरेको थियो। नेपालले आफ्नो तेस्रो खेल भोलि हङकङसँग खेल्नेछ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हिमाली जिल्ला मनाङमा सार्वजनिक बस सञ्चालनको तयारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले लमजुङ सदरमुकाम बेसी सहरबाट मनाङ सदरमुकाम चामेसम्म पहिलो पटक सार्वजनिक यातायातको रूपमा बस सञ्चालन गर्ने तयारी भएको बताउनुभयो। यात्रुवाहक बस सञ्चालनको तयारीका लागि सुरक्षा निकाय, यातायात व्यवसायी, जनप्रतिनिधि लगायतको बैठकले विभिन्न निर्णय गरेको छ। सार्वजनिक यातायातलाई व्यवस्थित, सुलभ र सरल रूपमा सञ्चालन गरी स्थानीयवासी, आन्तरिक तथा बाहिरी पर्यटकलाई सहुलियतपूर्ण यात्राको सुनिश्चित गरिने बताउनुभयो। मनाङमा अहिले पिकअप भ्यान र साना जीप मात्र सञ्चालन भइरहेका छन्। नेपाली सेनाले 10 वर्ष लगाएर निर्माण गरेको सडक 2069 सालमा सडक विभागलाई जिम्मा लगाएपछि मनाङमा साना सवारी साधन गुड्न थालेको हो।
नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अनिश्चितकालका लागि स्थगित भएको छ। झापाबाट सुरु भएको अभियानमा 13 दिनपछि स्थगित गरिएको हो। झापाको केचनादेखि सुरु भएको अभियान रौतहट सकेर स्थगित भएको नेकपा माओवादीका 12 जिल्ला अध्यक्ष अनिल श्रेष्ठले बताउनुभयो। फागु पूर्णिमापछि 12देखि अभियानलाई फेरि निरन्तरता दिने सम्भावना रहेको नेताहरूले बताएका छन्। झापादेखि कञ्चनपुरसम्मको जागरण अभियान तय गरेको माओवादीले कोशी र मधेसका गरी 6 जिल्लामा कार्यक्रम गरिसकेको छ।
जनमत पार्टीले केन्द्रीय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई 7 दिनका लागि निलम्बन गरेको छ। आर्थिक अनियमितता, ठगी तथा पार्टी विरुद्ध षड्यन्त्र गरेको आरोपमा कोषाध्यक्ष यादवलाई पार्टीले स्पष्टीकरण सोध्दै निलम्बन गरेको हो। महोत्तरीको बर्दिवासमा सुरु केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा कोषाध्यक्ष यादव निलम्बनमा पर्नुभएको हो। यादवमाथि विदेशमा बसेर पार्टीको जिम्मेवारी निभाउन नसकेको, पार्टी विरुद्ध गुटबन्दी गरेको, गैर आवासीय मधेसी सङ्घ तथा पार्टीको कोषाध्यक्षको रूपमा काम गर्दा हिसाब नदिने लगायतका आरोप जनमत पार्टीले लगाएको छ। अनुशासन समितिका सदस्य सचिव अनिता कुमारी मण्डलद्वारा जारी पत्रमा 7 दिनसम्म यादव निलम्बित रहने उल्लेख छ।
यसैबीच निलम्बित कोषाध्यक्ष यादवले भने आफूलाई बदनाम गराउने उद्देश्यले नेतृत्वले षड्यन्त्र रचेको आरोप लगाउनु भएको छ।
अब आर्थिक प्रसङ्ग। सन् 2025 को फेब्रुअरीमा 96,000 बढी पर्यटक नेपाल भित्रिएका छन्। अघिल्लो वर्षको सोही महिनाको तुलनामा यो महिनामा 0.6% कम पर्यटक भित्रिएका हुन्। गत वर्षको फेब्रुअरी महिनामा 97,426 जना पर्यटक नेपाल आएका थिए। पर्यटकको आगमनमा गत वर्षको तुलनामा कम भएसँगै भारत, बंगलादेश, भुटानबाट आउने पर्यटकको संख्यामा पनि कमी आएको छ। नेपालमा घुम्न आउने पर्यटकमा सबैभन्दा धेरै भारतीय पर्यटक छन्। यो अवधिमा पाकिस्तान, चीन, Japan, Thailand, France, Germany, America, बेलायत, अस्ट्रेलिया लगायत देशबाट पर्यटक आएको नेपाल पर्यटन बोर्डले जनाएको छ।
अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेटका लागि 3 करोड रुपियाँ भन्दा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न आग्रह गर्नुभएको छ। बजेट निर्माणको तयारी स्वरूप खानेपानी मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको छलफलमा मन्त्री पौडेलले ठूला रूपान्तरणकालीन एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र कार्यक्रम प्रस्ताव गर्न आग्रह गर्नुभएको सचिवालयले जनाएको छ। अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहले गर्न सक्ने कार्यक्रममा उनीहरूको भूमिकालाई बढुवा दिनुपर्ने उहाँले बताउनुभयो।
सेयर कारोबार मापक नेप्से 46.33 अङ्कले घट्दा 10 अर्ब 9 करोड 36 लाख रुपियाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज कम कारोबार भएको हो। कारोबारको अन्तिम दिन नेप्से 2.70 अङ्कले घट्दा 10 अर्ब 10 करोड 18 लाख रुपियाँ बराबर कारोबार भएको थियो। आज नेप्से 2819.88 बिन्दुबाट सुरु भई उतार चढावका बीच 2772.10 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। कारोबारमा आएका 315वटा कम्पनीको 2,27,26,283 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानले अफगानी शरणार्थीलाई स्वेच्छाले देश छोड्नका लागि 23 दिनको म्याद दिएको छ। उनीहरूलाई आगामी मार्च 31 सम्म पाकिस्तान छोड्न त्यहाँको आन्तरिक मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै निर्देशन दिएको हो। मार्च 31 तारिकपछि पनि पाकिस्तान नछोड्ने शरणार्थीलाई जबरजस्ती देश निकाला गर्ने पाकिस्तान सरकारले चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मन्त्रालयको निर्देशन अनुसार सो नियम अफगान नागरिक कार्ड बोकेका र कागजातविहीन सबै अफगान नागरिकमा लागू हुनेछ। साथै अप्रिल 1 देखि पाकिस्तानका अधिकारीहरूले बाँकी रहेका अफगान आप्रवासीहरूलाई निष्कासन गर्न राष्ट्रव्यापी अभियान सुरु गर्ने थप चेतावनी दिएको विज्ञप्तिमा उल्लेख छ। यसअघि नै पाकिस्तानले सन् 2023 नोभेम्बरमा नै कागजातविहीन अफगानी शरणार्थीहरूलाई सामूहिक निष्कासन गर्न सुरु गरेको थियो। पाकिस्तान सरकारको पछिल्लो घोषणाले दोस्रो चरणको निष्कासनलाई सङ्केत गरेको छ। यसैबीच पाकिस्तान सरकारको सो कदमको मानव अधिकार समूहले गैर मानवीय र अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन भएको भन्दै भत्सना गरेका छन्।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी सामानमा नयाँ कर लगाएसँगै अन्तर्राष्ट्रिय जगतमा तरङ्ग ल्याएको विषयले अहिले विश्वमा नै व्यापार युद्ध सुरु भएको छ। चीनले पनि क्यानाडाको कृषि सम्बन्धी उत्पादनमा नयाँ कर लगाएर जवाफ दिएको छ। चीनले क्यानाडाको कृषि तथा खाद्य उत्पादनको 2.6 अर्ब डलरभन्दा बढी मूल्यमा करको घोषणा गरेको हो। क्यानाडाले गत अक्टोबरमा चिनिया सामानमा लगाएको करको प्रतिशोध लिँदै चीनले नयाँ करको घोषणा गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। कर आगामी मार्च 20 तारिकदेखि लागू हुने चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। सो कर क्यानाडाले 4 महिना अघि चीनमा निर्मित विद्युतीय सवारी साधन र इस्पात तथा अल्मुनियमका उत्पादनमा लगाएको आयात करसँग मेल खाने जानकारहरू बताउँछन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र विभागीय टोली एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। सिद्धार्थनगर रङ्गशालामा भएको खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 26 रनले हरायो। उता दाङको लमहीमा भएको खेलमा कर्णाली प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 69 रनले हराउँदा भैरवामा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 100 रनले पराजित गर्यो। लुम्बिनी प्रदेश क्रिकेट सङ्घको व्यवस्थापनमा जारी प्रतियोगितामा यसपटक 46वटा खेल हुनेछन्। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीसहित 10 टोलीले सहभागिता जनाएका छन्।
ललितपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा ललितपुर स्पोर्ट्स अवार्ड 2081 आगामी वैशाख 27 गते हुने तय भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै अवार्ड कार्यक्रम साधु बाटो स्थित कराते एकाडेमी हलमा हुने जानकारी दिएको हो। 2081 साल वैशाख 1 देखि चैत्र मसान्तसम्म स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिताहरूमा पदक प्राप्त गर्न सफल ललितपुर जिल्लाका खेलाडीका लागि सम्मान गर्न अवार्ड आयोजना गर्न लागि हो। बागमती प्रदेश खेलकुद विकास परिषदको मुख्य प्रायोजकमा हुने स्पोर्ट्स अवार्डमा 3 विधाका सर्वोत्कृष्ट खेलाडी पुरुष र महिला तथा प्रशिक्षकलाई अवार्ड प्रदान गरिनेछ। छनौट समितिले महिला, पुरुष र प्रशिक्षक विधामा उत्कृष्ट 3 जनाको नाम सिफारिस गर्ने र त्यसबाट सर्वोत्कृष्ट खेलाडी छनौट गरिने आयोजकले जनाएको छ। अवार्ड कार्यक्रमको बजेट करिब 30 लाख रहेको आयोजक ललितपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विनोद महर्जनले जानकारी दिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई खिलनाथ र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।